साथीहरू, के तपाईलाई थाहा छ हामीले चाहिँ अनलाइन फर्म कोरियाको घरमै बसेर भर्न सकिन्छ? यो बारे तपाईले जान्न चाहनुहुन्छ र यो लगत्तै हामीलाई चाहिँ के के डकुमेन्ट चाहिँ आवश्यक पर्छन् जुन चाहिँ हामीले 2025 को अथवा 2024 मा फर्म खुल्छ भने फर्म भर्दाखेरि हामीलाई चाहिँ के के डकुमेन्टहरू चाहिन्छ त्यसको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार साथीहरू, स्वागत छ तपाईलाई अर्को एउटा नयाँ भिडियोमा। र आजको भिडियोमा हामीले कुराकानी गर्नेछौँ हामीलाई के के डकुमेन्टहरू आवश्यक पर्छ, लगायत हामीले चाहिँ आफैले पनि फर्म भर्न सकिन्छ, कसरी भर्न सकिन्छ त्यसको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। र हजुरले एकदमै बुझ्नुपर्ने कुरा चाहिँ जस्तै साथीहरू, यो चाहिँ हाम्रो 2024 मा जुन थर्ड सिफ्टको एक्जाम अहिले नै चलिरहेको छ र यो पुसमा चाहिँ लगभग सकिने भनिएको छ। पुसमा चाहिँ यो सकिन्छ र पुसमा सकिए लगत्तै हाम्रो चाहिँ नयाँ फर्म खुल्ने जानकारी पनि भएको छ हैन। हामीले खास सम्भवतः धेरै कुराहरू हामीले सुनिसकेको छौँ। डिसेम्बरको अन्तिमबाट चाहिँ फर्म खुल्छ भन्ने हामीलाई चाहिँ जानकारी छ, तर आधिकारिक त यसको नोटिस कुनै पनि आएको छैन। त्यसको बारेमा पनि अब फर्दर के हुन्छ त्यही अनुसार हामी कुराकानी गर्ने नै छौँ। र अर्को कुरा भनेको चाहिँ जुन अब यो अहिले जति साथीले चाहिँ इक्जाम दिइसक्नुभयो उहाँहरूले चाहिँ अब इक्जाम दिइसकेपछि अब जुन नयाँ साथीहरू हुनुहुन्छ उहाँ चाहिँ फर्म कहिले खुल्छ भन्ने वेटिङमा हुनुहुन्छ। लगायत चाहिँ हामीले अब फर्म भर्न चाहिँ कसरी सकिन्छ अथवा हामीले आफैले भर्न सकिन्छ, के छ नियम हैन। 2024 को जस्तो नियम त हुँदैन, अब 25 मा चाहिँ चेन्ज भएर आउँछ। अनि अब यो चेन्ज भइसकेपछि हामीले कसरी भर्ने, के छ प्रक्रिया, के के छन् आवश्यकता अथवा के के छन् डकुमेन्टहरू हैन, नियमहरू के के छ बुझ्नुपर्ने, त्यो सबै कुराहरू चाहिँ मैले आज यो भिडियोमा समेट्ने कोसिस गर्नेछु है त। अब जस्तै मैले हजुरलाई भनिदिएँ, जस्तै हजुरले 2024 मा जसरी हामीलाई 16,000 को कोटा खुलाएको थियो, तर 1.5 लाख प्लस अथवा 1,65,000 प्लस हुनुहुन्थ्यो साथीहरू फर्म भर्ने हैन 2024 मा भने। त्यसमा चाहिँ हाम्रो कस्तो थियो भने 2024 मा तपाईँ विभिन्न कन्सल्टेन्सीमा गएर भर्न सक्नुहुन्थ्यो, साइबरमा गएर भर्न सक्नुहुन्थ्यो, हजुरले जहाँबाट पनि भर्न सक्नुहुन्थ्यो। तर अहिले के छ भने 2025 मा तपाईँको कोटा लिमिटेड हुन्छ हैन, कोटा लिमिटेड हुन्छ। त्यो भएको कारणले तपाईँले चाहिँ कन्सल्टेन्सीबाट भर्न नि सक्नुहुन्न, साइबरबाट भर्न नि सक्नुहुन्न। तपाईँले चाहिँ अब यसको लागि आफै प्रिपेयर भएर बस्नुपर्ने हुन्छ। तपाईँलाई वास्तवमा भन्दाखेरि चाहिँ तपाईँले आफैले आफ्नो फर्म भर्ने हो हैन। हो त्यो चाहिँ फेरि हजुरले आफै अनलाइनबाटै भर्न सक्नुहुन्छ। त्यसको बारेमा तपाईँलाई मैले डिटेलली भिडियो ल्याउनेछु र हजुरलाई फर्म खुल्ने बित्तिकै चाहिँ मैले हजुरलाई डिटेलली भिडियो ल्याउनेछु। त्यसको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नु होला। अनि अर्को कुरा चाहिँ जुन यो लिमिटेड कोटा हुन्छ, जस्तै 5,000 को कोटा खुलायो भने चाहिँ 3 गुणाले वृद्धिले भर्न पाइन्छ भनिएको छ। 15,000मा चाहिँ हामीले 15,000मा भर्न पाइयो, तर 15,000 भन्दा माथि भर्न पाइँदैन। अब यो भन्न खोजेको तपाईँलाई जस्तै इपिएस ग्वारकोले चाहिँ हामीलाई एक हप्ता अगाडि चाहिँ तपाईँले ल आफ्नो आइडीहरू क्रिएट गर्नु, आइडी क्रिएट गरेर बस्नु भनेर चाहिँ सूचना दिन्छ। अब त्यो बेला चाहिँ हामीले आफ्नो आइडी क्रिएट गर्नुपर्ने हुन्छ हैन। अब त्यो आइडी हामीलाई चाहिँ एक हप्ताको टाइम हुन्छ, त्यो भएर हजुरले चाहिँ नआत्तिनु होला, किनकि हामीसँग एक हप्ताको टाइम हुन्छ। त्यो बेला हामीले आइडी क्रिएट गर्न सकिन्छ। अब त्यो आइडी क्रिएट गरिसकेपछि बाँकीको प्रोसेसिङ भनेको मैले हजुरलाई पहिलो भिडियोमा नि भनेको छु, अब यो भिडियोमा नि मैले भने बाँकीको प्रोसेसिङ भनेको पेमेन्टको कुरा हुन्छ। पेमेन्ट पनि हामीले अनलाइनबाटै गर्न सकिन्छ। अहिले ई सेवा, खल्ती, कनेक्ट आइपिएस विभिन्न वालेटबाट चाहिँ हामीले गर्न सकिन्छ। जो सजिलो छ प्रक्रियाहरू। मेन भनेको चाहिँ हामीलाई आइडी क्रिएट गर्ने कुरा हो हैन, हजुरले यसरी बुझ्नु होला। अनि मेन अर्को कुरा चाहिँ तपाईँ एकदमै रेडी भएर बस्नु होला। यानि कि तपाईँ नयाँ हुनुहुन्छ भने इक्जामको तयारी मैले अब भ्याउँदिनँ जस्तो लाग्छ भने नगर्नु नै बेस्ट हुन्छ, किनकि फर्म नभर्नु होला, मैले सजेसन दिएको है। र अब अर्को साथी चाहिँ जुन पहिलेदेखि राम्रोसँग कोर्सहरू सकेर बस्नु भएको छ, रिभिजन गर्नुभएको छ, हरेक कुराहरूलाई राम्रोसँग पढ्नु भएको छ भने उहाँले चाहिँ राम्रोसँग फर्म भर्नु होला। नयाँ साथीहरूलाई किन नभर्नु होला भन्न खोजेको भन्दा तपाईँले अहिले फर्म भर्नुहुन्छ तर तपाईँ पुरै कुरा जान्नुभएको हुँदैन, हतार हतारमा हरेक कुराहरू एकैचोटि सकिँदैन र हरेक कुराहरू समेटिन्न पनि। सो त्यो भएर चाहिँ हजुरले राम्रोसँग प्रिपेयर गरेर बरु अर्कोचोटि अथवा अर्को टाइममा चाहिँ भर्नुभयो भने बेस्ट हुन्छ। किनकि तपाईँलाई यदि अहिले भर्नुहुन्छ, अहिले भरेर इक्जाम दिनुहुन्छ, इक्जाम हजुरलाई एउटा अनुभव त हुन्छ एक हिसाबले, तर तपाईँ पास हुनु भएन भने चाहिँ डिमोटिभेट हुन्छ क्या। सो त्यो भएर हजुरले राम्रोसँग प्रिपेयर गर्नुभयो भने हजुरले चाहिँ अर्कोचोटि भर्दाखेरि अथवा अर्कोचोटि इक्जाम दिँदाखेरि बेस्ट हुन्छ नयाँ साथीहरूलाई। र पुरानो साथीहरू सकेसम्म आफ्नो रिभिजन कोर्सहरू रिभिजन गर्ने, प्लस अब विभिन्न क्वेसन ब्याङ्कहरू सल्भ गर्ने अनि युबिटी ट्याब इक्जामहरू दिइरहने हैन, कन्सल्टेन्सी अथवा कतै आफूलाई कता पाइपर्छ अनलाइनबाट पनि दिन सकिन्छ।
र अर्को कुरा चाहिँ जस्तै अब यो हामीलाई चाहिँ के के डकुमेन्टहरू आवश्यक पर्छ फर्म भर्दा भन्दाखेरि चाहिँ तपाईँलाई जस्तै पहिलो नम्बरमा भनेको हजुरको पासपोर्ट अनिवार्य छ साथीहरू। त्यही भएर तपाईँले पासपोर्टको प्रोसेस गर्नुभएको छैन भने पासपोर्ट चाहिँ हजुरको साथमै हुनुपर्छ हैन, किनकि पासपोर्ट तपाईँसँग भएन भने तपाईँले फर्म भर्न पाउनुहुन्न। एकदमै अनिवार्य, एकदमै चाहिने भनेको पासपोर्ट हो मेन कुरा। पासपोर्ट यदि बनाउनु भएको छैन भने बनाएर आफूले पहिले तयारी गरेर राख्नुहोला। अनि त्यस लगत्तै भनेको तपाईँको एउटा पासपोर्ट साइजको फोटो हुन्छ, जस्तै यो 35 इन्टु 45 mm भन्ने हुन्छ, यो साइज हो यसको। तपाईँले त्यो फोटो चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको पछाडि ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनु पर्यो हैन, अनि तपाईँको फोटो चाहिँ क्लियर हुनु पर्यो। सो त्यस्तो टाइपको फोटो चाहिँ हजुरले अहिलेबाट नै बनाएर राख्नुहोला। तपाईँलाई पासपोर्ट चाहियो हैन, त्यसपछि फोटो चाहियो ब्याकग्राउन्ड व्हाइटवाला, अनि त्यसपछि हजुरको अरू पनि विवरणहरू हुन्छ। अब यसमा चाहिँ यदि जिमेल आइडी छैन भने तपाईँको आफ्नै मेल आइडी बनाएर राख्नुहोला। जिमेल आइडी एकदमै चाहिन्छ, किनकि हजुरको जति पनि कुराहरू हुन्छ त्यो मेलमा सबै कुराहरू सबै प्रक्रिया मेलमा आउँछ। त्यो भएर पछि हजुरलाई मेल आइडी भएन भने तपाईँलाई गाह्रो पर्छ, त्यही भएर जिमेल आइडी पनि बनाएर राख्नुहोला। अनि त्यसको लगत्तै तपाईँले कुन आफ्नो नम्बर चाहिँ कुन युज गर्नुहुन्छ, कन्ट्याक्ट नम्बर तपाईँसँग जुन आफूसँगै रहन्छ त्यो कन्ट्याक्ट नम्बर पनि हजुरलाई चाहिन्छ है त। तपाईँको आफ्नो सम्पर्क नम्बर तपाईँलाई मैले भनिदिइसकेँ, फेरि रिभिजन गराइदिएँ। पासपोर्ट चाहियो, अनि व्हाइट ब्याकग्राउन्डको फोटो चाहियो, त्यसपछि हजुरको जिमेल आइडी र प्लस फोन नम्बर। अनि अर्को कुरा चाहिँ मेन एकदम इम्पोर्टेन्ट भनेको चाहिँ जुन हजुरले अनलाइन पेमेन्टको लागि चाहिने भनेको ई सेवा भए नि भयो, खल्ती भए नि भयो र कनेक्ट आइपिएस भए नि भयो। यी तिनवटामा चाहिँ एउटाबाट हजुरले पेमेन्ट गर्न सक्नुहुने भयो। अब तपाईँलाई चाहिँ यहाँ $28 चाहिँ चार्ज लाग्छ है इक्जामको लागि। अब हजुरले मेन बुझ्नु पर्यो, ओभरअलमा बुझ्ने कुरा के भन्दा 2024मा जसरी कोटा खुलेको थियो त्यसरी कोटा खुल्दैन। 2025मा चाहिँ हाम्रो लिमिटेड कोटा खुल्छ। लिमिटेड कोटामा चाहिँ हामीलाई 15,000को कोटा खुलाएको छ भने हामीले एक दिनमै त्यो फिलअप हुन नि सक्छ। जसले अगाडि बढ्छ त्यसले भ्याउँछ, अन्यथा अरूले भ्याउँदैन। यो चाहिँ एकदमै फेयर कुरा हो हैन। अब यसको लागि नोटिस भनेको चाहिँ हजुरलाई गुवारकोले दिने गर्छ। अब गुवारकोबाट अफिसियल्ली नोटिस आइसकेपछि मैले त्यसको बारेमा पनि भिडियो बनाउने छु। ओभरअलमा मैले जो सबै कुराहरू समेटे जस्तो लाग्छ र अझै पनि मैले त्यस्तो कुनै कुराहरू समेटिनँ भने हजुरले भिडियोमा कमेन्ट गर्नुहोला र मैले चाहिँ हजुरलाई फेरि नेक्स्ट भिडियोमा अझै एकदमै राम्रोसँग सबै कुराहरू समेटेर भिडियो ल्याउने कोसिस गर्नेछु। र आधिकारिक नोटिस चाहिँ अहिलेसम्म केही पनि आएको छैन। अरू भिडियोहरू चाहिन्छ भने हजुरले हेर्नुहोला, अरू पनि इम्पोर्टेन्ट भिडियोहरू यो च्यानलमै रहेका छन्। र तपाईँलाई कुनै त्यस्तो कन्फ्युजन भएको कुरा चाहिँ हजुरले भन्न सक्नुहुन्छ है त साथीहरू। र आधिकारिक नोटिस आउने बित्तिकै भिडियो चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। यति नै भन्न चाहन्छु। र भिडियो मन पर्यो भने र भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै अरू साथीहरूमाझ पनि यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। आजको लागि यति नै भन्न चाहन्छु र अरू कुनै त्यस्तो हजुरलाई कुनै जान्नुपर्ने छ भने कमेन्टमा भनिदिनु होला। नेक्स्ट भिडियोमा त्यसैको आधारमा ल्याउनेछु भन्दै सो अहिलेको लागि